वर्षगाँठ माया, ह्याप्पी म्यारिज एनिभर्सरी। हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारिज एनिभर्सरी।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना।
आदरणीय बुवा गोपाल केसी र आमा पूर्णकुमारी केसीको आज विवाह भएको 50औं स्वर्ण वैवाहिक वर्षगाँठको उपलक्ष्यमा आज कार्यक्रम हुँदैछ। सबैलाई स्वागत छ र सबैजना नमस्कार छ। कार्यक्रम सुरु हुँदैछ। सबैजना अलिकति अगाडि आएर बस्नुहोला है, अलि अगाडि सर्नुहोला, बाहिर हुनुहुने भित्र हलभित्र प्रवेश गरी बसेला। हस्, धन्यवाद।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं।
हाम्रा ओम बहादुर केसी सरका इष्टदेवताहरू, खाती देवताहरू, ग्रामदेवताहरू, कुलदेवताहरू, पितृदेवताहरू, सबै देवताहरू प्रसन्न हुन्। आजको यस स्वर्ण वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हाम्राहरूका छामी मामी लैलक्ष्मी सरस्वती सबै देवताहरूलाई सम्झनुहोला। कुन कुन मन्दिर जानुभयो, के के धर्म गर्नुभयो, के के व्रत बस्नुभयो, कि कुन कुन तीर्थ जानुभयो, के के दान पुण्य गर्नुभयो, के के घरमा पूजापाठ गर्नुभयो, सबै देवी देवतालाई सम्झनुहोला। यसमा फुल राखिबस्ला। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अब दीपनारायणलाई फुल राखिबस्ला। दीपज्योति परं ब्रह्म दीपज्योति जनार्दनम् दीपतो हरति पाप दीपनारायणाय नमो नमः भनेर दियोको अगाडि फुल राखेर नमस्कार गर्नुहोला। फेरि कलशलाई पूजा गरौँ। नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। अब के भन्नु छ भने, भो ब्रह्मा मेरो घरमा स्वस्ति होस् भनिबस्ला। भो ब्रह्मा मम गृहे शान्ति होस्। भो ब्रह्मा मेरो घरमा तुष्टि होस्, वृद्धि होस्, कल्याण होस्, आरोग्य होस्, नवै ग्रहहरू शान्त होस्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि बन्धु शिरो बुधश्च गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु भन्ने कलश राखिबस्ला। हे गणेश भगवान, आज हामीले बताएको कर्म सबै सिद्ध गर्नुहोला, परिपूर्ण गर्नुहोला। गणेश भगवानलाई नमस्कार छ, आह्वान छ, ध्यान छ भनेर गणेश भगवानलाई सम्झनुहोला। सबैजना उठ्नु भाइ। वनस्पति रसो धूपं गन्धर्वं तमः आग्रेय सर्वदेवानां धूपाय प्रकृतं महा। जय गणेश जय गणेश श्री गणेश देवा, माता पितृ पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, शिरमाथि सिन्दूर शोभित मूषकको सवारी, अन्धालाई आँखा दिने कोरिनालाई काया, निसन्तानलाई पुत्र दिने निर्धनीलाई माया, पाना फुल मन पर्ने अति मिठो मेवा, लड्डु आदि भोग लगाई भक्त गर्छन् सेवा, रिद्धि सिद्धि गणेशको आरती गर्छु, विघ्न हटाई सिद्धि देऊ भनी बिन्ती गर्छु। जय गणेश जय गणेश श्री गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। बोले सिद्धार्थ भगवानको, लक्ष्मण भगवानको, उमा महेश्वर भगवानको, इष्ट देवता भगवानको, ठाकुर देवता भगवानको, ग्राम देवता भगवानको, कुल देवता भगवानको, आदरणीय बुवा ओमबहादुर केसीको, आमा पूर्णकुमारी केसीको। पहिला सबैजनाहरू उठिबस्छ होला, थोरै अगाडि आइबस्छ होला है। सबैजना उठिबस्नुहुन्छ बसेको ठाउँमा सबैजना आगन्तुक पाहुनाहरू, इष्टमित्र दाजुभाइहरू सबैजना आफ्नो आफ्नो बसेको ठाउँमा उठिबस्छ होला। ल, अब आज हामी चाहिँ यहाँ भएका सबैजना उपस्थित महानुभावहरू आदरणीय पूर्णबहादुर केसी र आदरणीय आमा पूर्णकुमारी केसीलाई सबैसँग हात जोडेर वक्रतुण्ड भन्नु, वक्रतुण्ड, सबैजना भन्नु, वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
साथै जुनी छोड्ने छैन भनी कसम खाएको, आजकै दिन हो मैले तिमीलाई पाएको, आजकै दिन हो मैले तिमीलाई
धन्यवाद। आयो मेरो जीवनमा तिमीलाई धन्यवाद। मेरो बाबा आमा छोडी तिम्रो घर आएको, आजकै दिन हो मैले तिमीलाई पाएको। आजकै दिन हो मैले तिमीलाई पाएको। उदास थिएँ एक्लो पिपल झैँ हजुर, बटुवा भई बस्यौ मेरो साथ। छहारीदेऊ सधैँलाई तिमीलाई धन्यवाद। छहारीदेऊ सधैँलाई तिमीलाई धन्यवाद।
डोली चढाई अन्माएर मेरो घरमा ल्याएको, आजकै दिन हो मैले तिमीलाई पाएको। आजकै दिन हो मैले तिमीलाई पाएको। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारिज एनिभर्सरी। आज हाम्रो बिहे वर्षगाँठ माया, ह्याप्पी म्यारिज एनिभर्सरी।
तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना, तिमीलाई नि शुभकामना।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शुभमङ्गल सबैजनालाई राम्रो होस्, जय होस्।
फेरि
बसिदिनु त हजुर।
धर्मे, धर्मे, धर्म।
उताको साइड त गर्ने भए नि हुन्थ्यो नि।
हामी उता जानु पऱ्यो कि?
उताबाट हुने हुन्न त।
धर्म, यतापट्टि सिकाउनु पर्छ।
एकै मिनट है, यो खिचिदिन्छु, अनि जानु होला। अलि पछाडि आउनु न, जुम तान्नु के थोरै।
देखिन्छ।
त्यो फ्रेम चाहिँ उता राख्नु है, त्यहाँ अट्यो।
उहाँहरू दुवैलाई हार्दिक।
नमस्ते। आज हामी एउटा सुखद समारोहमा यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण इष्टमित्र, आफन्तजन र शुभचिन्तकहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय भिनाजु ओम बहादुर केसीज्यू र प्रिय दिदी पूर्णकुमारी केसीज्यूको 50औं वैवाहिक वर्षगाँठको यो सुखद समारोहमा उहाँहरू दुवैलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म अब क्रमशः उहाँहरू दुवैको जीवनी राख्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 12 कुणर निवासी पिता कुलबहादुर केसी र माता सुकमाया केसीको दोस्रो सन्तानको रूपमा विक्रम सम्वत 2009 साल कार्तिक 19 गते यस धरतीमा पाइला टेक्नु भएको थियो। समय क्रमसँगै प्रारम्भिक र माध्यम तहको शिक्षा आर्जन यसै क्षेत्रको ऐतिहासिक विद्यालय अमरसिंह माविबाट सकाउनु भई उच्च शिक्षा ऐतिहासिक क्याम्पस पृथ्वीनारायण क्याम्पसबाट आर्जन गर्नुभएको थियो। पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौरमा पिता रामबहादुर थापा र माता धर्मकुमारी थापाको कोखमा बास लिई प्रथम पुत्रीको रूपमा 2011 साल मङ्सिर 5 गते यस धरतीमा पदार्पण गर्नुहुने पूर्णकुमारी थापाको प्रारम्भिक र मध्यम तहको शिक्षा आर्जन यसै क्षेत्रको पुरानो विद्यालय बिन्दवासिनी मावि बाटुली चौरबाट सम्पन्न गर्नुभएको थियो। चार भाइ एकबहादुर थापा, मोहनबहादुर थापा, धर्मराज थापा र शिवराज थापा, तीन बहिनी शान्ति र बसन्ती र लक्ष्मीको दिदीको रूपमा रहनुभएको थियो। यो सामान्य जानकारीपछि अब लागौँ उहाँहरू दुवैको वैवाहिक जीवन चक्रतिरको जानकारीतर्फ। आदरणीय भिनाजु ओमबहादुर केसी र प्यारो दिदी पूर्णकुमारी थापा केसी क्रमशः 23 वर्ष र 21 वर्ष हुँदा विक्रम सम्वत 2032 साल जेठ 9 गतेको शुभ लग्नबाट वैवाहिक बन्धनमा कसिँदै श्रीमान श्रीमती हुन पुग्नु भएको थियो। विवाहको वर्ष दिनपछि भिनाजु ओमबहादुर केसीज्यूले कृषि विकास बैंकमा जागिरे जीवन सुरु गर्नुभएको पाइन्छ।
समय क्रमसँगै 2033 सालमै नोकरी सुरुसँगै प्रथम पुत्ररत्न प्राप्त हुने अवसर पनि मिल्यो। यसैगरी 2035 सालमा दोस्रो पुत्र र 2039 सालमा तेस्रो सन्तानसहित समय अघि बढिरहँदा 2046 सालमा आफूलाई जन्म दिने आमा सुकमाया केसीलाई गुमाउनु पर्यो। मातृ पीडाको चोटले शोकमग्न मनलाई सम्झाउँदै सम्हाल्दै अघि बढ्ने क्रम 2059मा पूजनीय पिताजीलाई गुमाउनु पर्यो। 37 वर्ष हुँदा आमा र 50 वर्ष हुँदा बाबालाई विदाई गर्दै रहँदा टुरो हुन पुग्नुभएको भिनाजु ओमबहादुर केसीले नोकरीको 30 वर्षे सेवा अवधि पार गरी 2063 सालमा अवकाश प्राप्त हुनुभई विभिन्न सामाजिक कार्यहरूमा नेतृत्व र सरिक रही समाजको सेवा गर्दै रहनुभएको छ। जीवनको 65 वर्षभित्र तिनै सन्तानको विवाह सम्पन्न गरी अहिले हाल छोरा किशोर केसी र बुहारी शोभा कार्की केसी, नातिनीहरू आयुष्मा केसी, अनुश्री केसी, माइलो छोरा विनोद केसी र बुहारी एल्सा केसी, नाति आर्यन केसी, कान्छो छोरा मनोज केसी, बुहारी सीमा केसी र नाति आदि केसी सहित 3 छोरा, 3 बुहारी, 2 नाति, 2 नातिना र आफूहरू 2 गरी 12 जनाको सङ्गोलको परिवारमा रहनु भएको छ। उमेरले 73 र 71 वर्ष पुगिसक्नुभएको आदरणीय भिनाजु ओमबहादुर केसीज्यू र प्रिय दिदी पूर्णकुमारी केसीज्यूको आउँदो समय सुखमय, शान्तमय, आरामदायक भएर व्यतीत होस् भन्ने हार्दिक कामनासहित यो 50औं वैवाहिक वर्षगाँठको पुनः एकपटक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैमा फेरि नमस्कार।
यताबाट गइदिनु न, पछाडि काटिन्छ।
र आदरणीय बुवा ओमबहादुर केसी, आमा पूर्णकुमारी केसीले जीवनकालमा भएका फोटाहरू सङ्कलन गरेर एउटा सानो भिडियो तयार पारेको छ र त्यो भिडियो अगाडि बढाउनको लागि चाहिँ आदरणीय त्यो भिडियो प्रस्तुत गर्नको लागि नवराज थापा सरलाई हार्दिक अनुरोध गर्दछु। केही समय धैर्य धारण गरेर यो चाहिँ एउटा भिडियो हेर्नुहोस् होला। त्यसपछि शुभकामना दिएर ढोका चढाउनको चाहिँ कार्यक्रम सुरु हुन्छ। आदरणीय नवराज सरलाई त्यो कार्यक्रममा भिडियो अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसै त काम होइन, सिधै लगाइदिनु है। फोटो खिचिदिनु अरे कि कोसँग हो उहाँसँग? सिधा कि सिधा फोटो खिच्नु, सिधा सिधा लगाइदिनु न एकजनालाई, यो त हुन्न।
हामी लाइनमा बसिरहेको छौँ, हामी सबै।
मिल्दैन मिल्दैन।
बन्यौ म बने रानी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ म बने रानी।
सफल सफल धेरै सफल,
सफल सफल सधैँ सफल हुँदै गयो जिन्दगानी।
म जुन दिनदेखि तिम्रो राजा बने,
म बने रानी।
कति थिए बजारमा, कति आए नजरमा।
हो कति थिए बजारमा, कति आए नजरमा,
माया बनी आयौ तिमी मेरो यो संसारमा।
तिमी आयो बाहर आयो नफेरिने गरी, यस्तै माया गर मलाई जुनी जुनी भरी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ म बने रानी। जब देखे तिमीलाई मनभरि छायो,
ओ जब देखे तिमीलाई मनभरि छायो,
साँच्चै माया गर्छौ सधैँ तिमी मुस्कुरायो।
पहिलो माया गहिरो हुन्छ सुनेको थिएँ मैले, तिम्रो निश्चल माया पाउँदा थाहा पाए अहिले।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ म बने रानी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
सफल सफल धेरै सफल,
सफल सफल सधैँ सफल हुँदै गयो जिन्दगानी।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु,
भाकेर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित अचम्बरी माया गाँसिएछ।
हो र।
साँच्ची छ है पिपलु र बर,
साँच्ची छ है पिपलु र बर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु,
भाकेर बर पिपलु।
मुटुभरि कता कता गुराँस फुले जस्तो, मनैभरि यता उता माया डुले जस्तो।
तिमी बर पिपलु म सधैँ दायाँ बायाँ, छहारी भई बस प्रीतम शीतल तिम्रो छाया।
हो र।
साक्षी छ है पिपलु र बर,
हो, साँच्ची छ है पिपलु र बर।
जनम जनम जिउला सँगै,
जनम जनम जिउला सँगै,
भाकेर बर पिपलु,
भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए,
यो तन दिए, यो मन दिए,
तिमीलाई ए मायालु,
छोएर बर पिपलु,
भाकेर बर पिपलु।
सजिलो हुन्थ्यो नि, अनि हालिदिए भए हुन्थ्यो। अब सिद्धिसक्यो। त्यसलाई त्यसैमा ल्याएर जोड्नु क्या हो, त्यसलाई त्यहीँ जोड्नु न।
नसोध मलाई तिम्रो माया कति छ भनेर, मेरो मन भरि भरि छ।
नसोध मलाई तिम्रो खुसी कहाँ छ भनेर, तिम्रै वरिपरि छ।
यस्तै यस्तै आश छ जुनी जुनी साथको,
सधैँ सधैँ देख्न पाऊ तिमीलाई हाँसेको।
शुभकामना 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 विवाह वर्षगाँठको।
शुभकामना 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 विवाह वर्षगाँठको।
Happy anniversary, happy anniversary, happy happy marriage anniversary. Happy anniversary, happy anniversary, happy happy marriage anniversary. तिमी आयौ जिन्दगीमा पाइला पाइला सरल भयो,
जिन्दगी यो ठोस थियो सबै सबै तरल भयो।
कति दुःख पीडा पन्छाएर हामी यहाँसम्म आछौँ।
देख्नलाई दुईजन होला तर एउटै धड्कन भछौँ।
Happy anniversary, happy anniversary, happy happy marriage anniversary. Happy anniversary, happy anniversary, happy happy marriage anniversary. उजाड जीवन तिम्रो साथले हरियाली भएको छ,
तिम्रै कारण जिन्दगीमा खुसियाली छाएको छ।
तिम्रै सरलताले सधैँ सधैँ तिमी तिरै तान्छ।
अहिलेसम्म सहजै भयो जीवन, बाँकी राम्रै जान्छ।
Happy anniversary, happy anniversary, happy happy marriage anniversary. Happy anniversary,
हजुरहरूलाई भन्नु मलाई त भइहाल्छ।
सबजना
।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।